मैले धेरै भएको छैन थाहा पाएको, भर्खर भर्खरै हो। तर म चाहिँ अब नचलाऊ भन्थेँ, डर लाग्ने भएर सानै छ नचलाऊ भन्थेँ, राम्रो चलाउँछ केही हुँदैन भन्नुहुन्थ्यो बाबाले चाहिँ।
गाडी चलाउँछौ त तिमी भने चलाउँछु भनेर भन्यो। भनेको को आधारमा मैले गाडी यसो भनेर उसलाई यस्तो यस्तो भनेर भने, गियर राख, यो गर, क्लच छोड बिस्तारो भने। एकचोटि गाडी उसले झ्वाक्क पाऱ्यो, अनि त्यसपछि उसले गाडी बिस्तारै लिएर गयो। त्यही हिसाबले उसले गऱ्यो। एक दुईचोटि ऊ नर्भस जस्तो भयो, त्यसपछि त कन्टिन्यू उसलाई एकदम क्लियरसँग जान्ने, चलाउन जान्ने जसरी नै गाडी चलाइरहेको छ।
गियर एक गियर हाल्ने, अनि त्यसपछि ऊ त्यो क्लचलाई बिस्तारै छोड्ने, अनि त्यसपछि एक्सिलेटर दिने भयो कार, अनि त्यसपछि स्कुटर चलाउनु आउँछ।
त्यस्तो अब सुरु सुरुमा उसलाई एक दुईचोटि दिँदाखेरि त्यस्तो फिलिङ भयो। त्यसपछि उसले बाहिरबाट यसो हेऱ्यो, हेर्दाखेरि उसले ब्यालेन्समा बाबु रोक भन्दा ब्यालेन्समा जो चलाउन जान्ने मान्छेले रोकेको जसरी उसले रोक्छ, अनि जो बाबु अगाडि बढ भने उसले ब्यालेन्समा हिँडाउँछ। त्यो भएपछि मलाई ढुक्क लाग्यो। उसले अब भर्खरको बच्चाहरूले त अब जे भनेको छ त्यही टिप्छ नि त उसले, त्यो हिसाबले मलाई त खासै त्यस्तो केही समस्या, मलाई केही फिलिङै भएन। मैले बनाउने भन्दा नि अब उसको चाहना अनुसार म चल्नु पर्ने हुन्छ। मैले बनाउने भनेर ऊ मेरो हिसाबले ऊ बाबु चल्ने हुँदैन।
नोबिताले भन्छ डोरेमन डोरेमन मुझे ग्याजेट दे दो।
अनि मोटु पत्लुले
ऊ त्यो मोटुले भन्छ खाली पेट दिमाग की नहीं बतली, कुछ सोचो आइडिया, पत्लुले भन्छ। हजुर,
तपाईँलाई गाडी चलाउँदा चाहिँ सबभन्दा अप्ठ्यारो लाग्ने कुरा चाहिँ के हो?
केही होइन,
जस्तै एक्सिलेटर, ब्रेक, गियरमा कुन चाहिँ कन्फ्युज?
केही छैन।
सबै क्लियर छ हजुरलाई?
हजुर, सबै त क्लियर नै हो, एउटा गाह्रो हो गियर चेन्ज गर्न।
ए, के गाह्रो छ भन्नुहोस् न? गियर चेन्ज गर्न के हाइटको कारणले हो गियर चेन्ज गर्न चाहिँ?
स्वागत छ यहाँहरूलाई पिएनपी मिडियामा।
नमस्ते,
नमस्ते,
स्वागत छ बाबु, तिम्रो नाम?
क्रिजल थापा।
यहाँको नाम चाहिँ?
मेरो श्रीकृष्ण थापा।
तपाईँको छोराले एकदम मजाले ड्राइभिङ गर्नुहुन्छ कार है। सो कसरी तपाईँले सिकाउनु भयो कि उहाँले आफै सिक्नु भयो कि?
खासै उसले अब मसँग हिँड्दाखेरि यसो के गरिरह्यो कसो गरिरह्यो बाबा भनेर उसले अलि इन्ट्रेस्ट दिन्थ्यो। अनि एक दिन यसले बाबुले इन्ट्रेस्ट दिइराखेको कारणले गर्दा बाबु एकचोटि गाडी चलाउँछौ त तिमी भने चलाउँछु भनेर भन्यो। भनेको को आधारमा मैले गाडी यसो भनेर उसलाई यस्तो यस्तो भनेर भने, गियर राख, यो गर, क्लच छोड बिस्तारो भने। एकचोटि गाडी उसले झ्वाक्क पाऱ्यो, अनि त्यसपछि उसले गाडी बिस्तारै लिएर गयो। त्यही हिसाबले उसले गऱ्यो। एक दुईचोटि ऊ नर्भस जस्तो भयो, त्यसपछि त कन्टिन्यू उसलाई एकदम क्लियरसँग जान्ने, चलाउन जान्ने जसरी नै गाडी चलाइरहेको छ। उसलाई खासै त्यस्तो अहिले गाह्रो समस्या केही पनि छैन।
अहिले त मजाले चलाउनुहुन्छ।
मजाले चलाउँछ।
यो राउन्डहरू पनि घुमाउनुहुन्छ?
यो राउन्डहरू घुमाउने, उकालो ओह्रालो जाने, उसले जस अथोरिटी पायो भने बाहिर रोडमा पनि चलाउन सक्छ।
बाबु, तपाईँलाई कसले सिकाउनु भयो यो ड्राइभिङ गर्नुको लागि?
सिकाउनु भयो गियर हाल्न
अनि
अनि त्यसपछि चलाउन।
कसरी चलाउनुहुन्छ तपाईँ? त्यो कारभित्र के के हुन्छ अनि कसरी चलाउनु पर्ने हो भनिदिनुहोस् त।
क्लच ब्रेक अनि त्यसपछि ह्यान्डल र त्यो ब्रेक क्लच हुन्छ अनि गियर हुन्छ, गियरलाई एक गियर हाल्ने अनि त्यसपछि त्यो क्लचलाई बिस्तारै छोड्ने अनि त्यसपछि एक्सिलेटर दिने भयो।
अनि कुदिहाल्छ। कतिको स्पिडसम्म कुदाउनु भएको छ अहिलेसम्म तपाईँले?
20को।
20को। तपाईँ यो सराउन्डिङभित्र मात्रै चलाउनुहुन्छ कि बाहिरतिर पनि जानुहुन्छ?
सराउन्डिङभित्र।
सराउन्डिङभित्र चलाउनुहुन्छ। सो तपाईँले कार बाइक अरू के के चलाउन आउँछ?
कार अनि त्यसपछि स्कुटर चलाउन आउँछ।
स्कुटर पनि चलाउन आउँछ। कति वर्षको हुनुभयो?
8।
8 वर्षको होइन होला?
हो।
अनि 8 वर्षको मान्छेले यसरी कार चलाउनुहुन्छ त?
हुन्छ।
हुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
Lyceum model school
कुन क्लासमा?
2।
2। ठुलो भएर के बन्ने त बाबु?
पाइलट।
पाइलट बन्ने। भनेपछि त्यही भएर अहिलेदेखि नै ड्राइभिङ गर्न थाल्नु भएको हो?
हो।
यहाँले चाहिँ ड्राइभिङ गरिराख्दा अब सानो बच्चाले ड्राइभिङ गरिराख्दा होइन कतै केही हुने हो कि भन्ने एउटा खालको डर पनि हुन्छ, त्यस्तो चाहिँ भएन?
त्यस्तो अब सुरु सुरुमा उसलाई एक दुईचोटि दिँदाखेरि त्यस्तो फिलिङ भयो। त्यसपछि उसले बाहिरबाट यसो हेऱ्यो, हेर्दाखेरि उसले ब्यालेन्समा बाबु रोक भन्दा ब्यालेन्समा जो चलाउनु जान्ने मान्छेले रोकेको जसरी उसले रोक्छ, अनि जाऊ बाबु अगाडि बढ भने उसले ब्यालेन्समा हिँडाउँछ। त्यो भएपछि मलाई ढुक्क लाग्यो। उसले अब भर्खरको बच्चाहरूले त अब जे भनेको छ त्यही टिप्छ नि त उसले, त्यो हिसाबले मलाई त खासै त्यस्तो केही समस्यै मलाई केही फिलिङै भएन।
अब उहाँले पाइलट बन्छु भनेर एउटा एम नै तोकिसक्नु भएछ होइन, ठुलो भएर म पाइलट बन्छु भनेर। तपाईँलाई चाहिँ आफ्नो छोरालाई के बनाउन मन छ? तपाईँको यो एउटा बिजनेस पनि छ यहाँ ड्राइभिङ सेन्टर होइन, सो तपाईँलाई चाहिँ आफ्नो छोरालाई के बनाउन मन छ?
अब मैले बनाउने भन्दा नि अब उसको चाहना अनुसार म चल्नुपर्ने हुन्छ। मैले बनाउने भनेर ऊ मेरो हिसाबले ऊ बाबु चल्ने हुँदैन। अब अहिलेको बच्चाहरू हुने बच्चाहरूकै हिसाबले हामीले चल्न दिनुपर्छ। अब उसको चाहना अनुसार म पनि अब उसलाई
मोटिभेट गर्दै जानुहुन्छ।
गर्दै जान्छु।
तपाईँले यो ड्राइभिङ सेन्टर खोल्नु भएको चाहिँ कति भयो?
लगभग मैले यो चाबेलमा खोलेको चाहिँ लगभग 2 वर्ष भयो, तर मैले यो पेसा गरेको चाहिँ लगभग 15 वर्ष जति भयो।
अब यो ड्राइभिङ सेन्टरहरू धेरै छन् नेपालमा होइन, अझ तपाईँलाई ड्राइभिङ सेन्टर नै खोलौँ अनि यो क्षेत्रमा केही गरौँ भनेर चाहिँ तपाईँले कसरी यो कन्सेप्ट निकाल्नु भयो?
यो चाहिँ अब जस्तै हामीले अब धेरै पहिला आजभन्दा 15 वर्ष अगाडि नै हामीले अब खास यस्तो योहरू थिएन, बाटोमा बसेर अथवा एउटा गाडी, सानो गाडी, एउटा मोटरसाइकल स्कुटर लिएर धेरै पैसा पनि लगानी गर्नुपर्ने थिएन। त्यो बेलामा लगभग 3-4 लाख रुपियाँ लगानी गर्दा ड्राइभिङ स्कुल तयार हुन्थ्यो र यस्तो अब ग्राउन्डहरू यस्तो फिल्डहरू पनि चाहिने थिएन। बाटैमा सिकाएर बाटैमा तयार हुनुहुन्थ्यो स्टुडेन्टहरू, सस्तो पैसामा सिक्न पाउनुहुन्थ्यो। अब अहिले चाहिँ त्यो रहेन। अब नयाँ गाडी यस्तै फिल्ड सबै कुरा गर्दा स्टुडेन्टहरू पनि मारमा पर्नु भइरहेको छ र हामी पनि झन् मारमा परिरहेछौँ।
अब यो ड्राइभिङ सिकाउने सेन्टर भएको कारणले गर्दा मैले यो प्रश्न जोड्न चाहेँ। अहिले धेरै एक्सिडेन्टहरू हुन्छ होइन, एकदमै हामीले म्याक्सिमम् मिनिमम पनि दिनमा एउटा त सुनि नै रहेका हुन्छौँ यो ठाउँमा चाहिँ यति दुर्घटना भयो अरे भनेर। सो यो दुर्घटना हुनुमा चाहिँ यसरी सिक्दा पनि केही भएको कारणले अथवा लाइसेन्स दिने क्रममा के भएर चाहिँ यो दुर्घटना हुन्छ जस्तो लाग्छ?
यो कारण भने चाहिँ अब कति मान्छेहरूको चाहिँ अलिकति डर यताउता हुने कारणले गर्दा पनि हुनसक्छ र अब दुर्घटना हुने चाहिँ धेरै कुराहरूले हुनसक्छ। अब यो भाडाको बसहरूमा चाहिँ यात्रुहरूले पनि अलिकति त्यो चालकलाई अलिकति हेरेस गराएको कारणले पनि हुनसक्छ। अब यो प्राइभेट गाडीहरूमा चाहिँ तपाईँको मापासे यस्तै यस्तै कारणले पनि हुनसक्छ। अब ड्राइभिङ सिकेर राम्रो चलाउने मान्छेले दुर्घटना चाहिँ हुँदैन। अब कुनै न कुनै केही कुराहरू गरेको छ भने मात्रै दुर्घटना हुनसक्छ।
ड्राइभिङ सेन्टर खोलिसके पश्चात तपाईँलाई आइपरेका समस्याहरू के हुँदो रहेछ यो ड्राइभिङ सेन्टरमा?
अब यो चाहिँ हरेक कुराहरू अब जस्तै पहिलाको भन्दा अहिलेको कुराहरूमा चाहिँ धेरै कुराहरू फरक छ। अब धेरै लगानी गर्नुपर्छ। अब पहिला चाहिँ थोरै लगानी गर्दा पुग्थ्यो भने अहिले धेरै कुराहरू लगानी गर्नुपर्छ। अब लगानी गरेको अनुसार अब स्टुडेन्टहरूलाई पनि अब तपाईँको यस्तो पर्छ, यस्तो आम्मामा महँगो छ, पहिला यस्तो सस्तो छ भन्ने कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ अब तपाईँको सबै कुराहरूको कारणले गर्दा अब पहिला चाहिँ पुरानो गाडीले मात्रै गर्दा पनि हुन्थ्यो भने अब अहिले चाहिँ नयाँ नयाँ गाडीहरूबाट उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा अलिकति महँगो हुन्छ। महँगो भएपछि यत्रो महँगो पर्छ र भन्नुहुन्छ उहाँहरूले। अब यस्तै कुराहरू छ।
बाबुको कुराको जोड्न चाहेँ मैले, कतिको ट्यालेन्ट हुन्छ पढ्नको लागि चाहिँ?
पढ्नुको लागि पनि अब खासै उसलाई खासै त्यस्तो ऊ छैन, उसले सर एकचोटि यो है भनेर भनेपछि उसले त्यो कुरा टिप्छ, तर पढ्नलाई चाहिँ खासै त्यति इन्ट्रेस्ट उसले त्यति देखाउँदैन। यो ड्राइभिङ चाहिँ जस्तै कतैबाट आयो भने बाबा म कुन गाडी चलाउँ कसो गरौँ भनेर चुरबुर चुरबुर गर्छ। कहिलेकाहीँ चाहिँ पुरानो थोत्रो गाडी चलाउनु होइन, म नयाँ गाडी चलाउँछु भने जस्तो कुरा गर्छ। पढ्न चाहिँ अब खास उसलाई अलिकति यसो गर न भन्नुपर्छ, अब यहाँ आएर चाहिँ यो गर न भन्नु पर्दैन, उसलाई चाहिँ पहिला गरिहाल्नुपर्छ। गाडी चलाइहाल्नु।
कुन गाडी चलाउँदा तपाईँलाई कम्फर्टेबल फिल हुन्छ? यहाँ धेरै कारहरू मैले देखेँ है, अझ कुन चलाउँदा चाहिँ एकदम कम्फर्टेबल फिल हुन्छ?
बाबु
युरो।
युरो होइन, युएन,
युरो।
युएन।
होन्डाईको युएन
ओके, तपाईँ पढ्न चाहिँ अलिकति अल्छी गर्नुहुन्छ अरे है?
होइन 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 होइन।
हो रे बाबाले भन्नुभएको। क्लासमा कतिको धेरै ट्यालेन्ट हाम्रो क्रिजल भाइ?
ट्यालेन्ट 10 ट्यालेन्ट।
10 जना भनेपछि टप 10 भित्र पढ्नुहुन्छ। फर्स्ट सेकेन्ड हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न।
एक्जाममा
एक्जाममा कति आउनुहुन्छ तपाईँको ऱ्याङ्क कति आउँछ?
A plus B plus.
कहिले कहिले ए प्लस आउँछ, कहिले कहिले बी प्लस आउँछ।
ओके, ड्राइभिङ बाहेक तपाईँलाई के के गर्न आउँछ भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
ड्राइभिङ बाहेक खेल्न आउँछ, अनि एक ऊ त्यो फुटबल खेल्न आउँछ।
ओके, कार्टुन्सहरू कतिको हेर्नुहुन्छ बाबुले?
धेरै
के के हेर्नुहुन्छ?
हेर्छु मोटु पत्लु, त्यो बद्रीनाथ बुद्धदेव, अनि त्यसपछि डोरेमन, अनि त्यसपछि पोकेमन।
सेवा सेवा
डोरेमनले के भन्छ?
नोबिताले भन्छ डोरेमन डोरेमन मुझे ग्याजेट दे दो।
अनि मोटु पत्लुले चाहिँ?
ऊ त्यो मोटुले भन्छ खाली पेट दिमाग कि नै बत्ली कुछ सोचो आइडिया। पत्लुले भन्छ
अनि बद्रीनाथले चाहिँ के भन्छ नि?
दबाङ दबाङ ए दबाङ दबाङ भन्छ।
सबसे मनपर्ने कार्टुन चाहिँ के हो तपाईँलाई?
पोकेमन।
तपाईँ धेरै कार्टुन्सहरू हेर्नुहुँदो रहेछ है। अनि पढ्न चाहिँ कुन टाइममा पढ्नुहुन्छ नि?
म ट्युसन जान्छु, त्यति बेला पढेर आउँछु।
ट्युसन जानुहुन्छ? ट्युसनमा के के पढ्नुहुन्छ, कसले पढाउनुहुन्छ?
मेरो एउटा माइजू हुनुहुन्छ, त्यो माइजू म्याम हो, माइजूले पढाउनुहुन्छ।
के के पढाउनुहुन्छ? तपाईँ धेरै इन्ट्रेस्ट नै दिनुहुन्न अरे पढ्नको लागि?
इन्ट्रेस्ट त दिँदिनँ धेरै,
किन पढ्न मन लाग्दैन हो?
लाग्छ
अनि
लाग्छ, त्यही पनि म धेरै इन्ट्रेस्ट दिँदिनँ।
अन्त अलिक धेरै चकचके पनि हुनुहुन्छ अरे, त्यही भएर मामुले अलिक गाली गर्नुपर्छ हो?
हो,
के के चकचक गर्नुहुन्छ नि?
म त साथीहरूलाई एक लात हानिदिन्छु।
त्यस्तो गर्नु हुँदैन नि।
किन
साथीहरूलाई कुद्नुहुन्छ त
साथीहरूलाई कुट्नुहुन्छ त अनि उनीहरूले पनि कुट्यो भने के गर्ने
हुँदैन? म त सबजनाले ढलाइदिन्छु एक किकमै।
हो र? तिम्रो फेभरेट टिचर को हो स्कुलमा?
Favourite teacher Muna ma'am,
Muna ma'am. के पढाउनुहुन्छ?
Nepali subject
Nepali. Favourite subject नि?
नेपाली।
नेपाली। नेपालीमा के के छ तपाईँलाई याद भएको के छ नेपालीभित्र?
नेपालीमा चाहिँ खास के के छ, कथाहरू छ बुकमा।
कथाहरू छ। तपाईँलाई याद भएको एउटा कथा सुनाइदिनुहोस् न त मलाई आज।
याद भएको कथा त एकादेशमा एउटा ऊ त्यो विराटनगरमा घर थियो।
हजुर,
त्यो विराटनगरमा ऊ त्यो दुईवटा कुकुर थियो। अनि त्यसपछि त्यो कुकुर नाम एउटाको चाहिँ ठुलेको चाहिँ ठुलोको चाहिँ ठुले अनि त्यो अर्कोपट्टिको चाहिँ सानोको सानो हो। त्यति।
त्यति हो, सकियो कथा।
अरू मलाई भन्नु आउँदैन।
तपाईँ घरमा के के गर्नुहुन्छ?
म घरमा फुटबल खेलेर बस्छु।
अनि पढ्नु चाहिँ फुटबल मात्रै खेल्नुहुन्छ?
ए भगवान्, राति आइछि
ए राति आएपछि पढ्नुहुन्छ। होमवर्क चाहिँ कहिले गर्नुहुन्छ नि?
ट्युसन गएर गरेर आउँछु।
ट्युसनमा गर्नुहुन्छ? साथीहरूलाई तपाईँसँगैको साथीहरू, तपाईँको साथी सबैले त ड्राइभिङ गर्नुहुन्न होला, अनि तपाईँले ड्राइभिङ गरेको देख्दा के भन्नुहुन्छ तपाईँलाई?
साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटा साथीले भन्छ म सानो बेला कार चलाएको, अनि म सानो बेला डोरा चलाएर हिमाल नै उठाइदिएको भन्छ।
त्यस्तो भन्छ? अनि तपाईँलाई चाहिँ तपाईँले कार चलाउनु भएको थाहा पाएपछि साथीहरूले के भन्नुभयो?
राम्रै छ भन्छ।
राम्रै छ भन्नुभयो। अरू के चक्र सक्र दिनु भएन यसो बधाईको उसमा?
हुनु भएन।
दिनुभएन? बाबा बाउले दिनुभयो?
भयो,
भयो। के के दिनुभयो?
चक्लेट दिनुहुन्छ।
पोकेमन। तपाईँलाई बाबा मनपर्छ कि मम्मी मनपर्छ?
बाबा
बाबा। मम्मीले धेरै गाली गर्नुहुन्छ हो?
हो।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबभन्दा
अन्तिममा।
ए पढ जाँदा जाँदा अन्तिममा
सब्सक्राइब गर्नु होला, बेल आइकन छोड्नु त्यो घन्टीलाई थिच्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला
हजुर।
भन्दै बिदा माग्न चाहन्छु भनेर।
भन्दै बिदा माग्न चाहन्छु।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त्यही म भन्छु, अब बेल आइटम गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बाबुलाई लाइक गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you तपाईँहरू दुवैजनालाई।
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम सरिला थापा।
सरिलाजी, तपाईँले चाहिँ आफ्नो छोराले ड्राइभिङ गर्नुहुन्छ भनेर कहिले थाहा पाउनुभयो?
मम्मी एकछिन रोल पख्नु, 20 रुपियाँ जति दिएन भने पख्नु, कट
नकट गर्ने अब।
कट गरिदिनु, कट कट कट।
के गर्ने यो 20 रुपियाँले?
खाने नि केही हजुर मुला।
के खाने? हाजमोला। कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ उहाँले अब ड्राइभिङ गर्नुहुन्छ भनेर? सानो बच्चा अलिकति डेन्जरस पनि हुन्छ है।
हजुर हजुर। मैले धेरै भएको छैन थाहा पाएको, भर्खर भर्खरै हो। तर म चाहिँ अब नचलाऊ भन्थेँ, डर लाग्ने भएर सानै छ नचलाऊ भन्थेँ। आ राम्रो चलाउँछ केही हुँदैन भन्नुहुन्थ्यो बाबाले चाहिँ।
उहाँको बाबाले चाहिँ अलिकति मोटिभेट गर्नुभएको रहेछ, अब हजुरलाई चाहिँ अलिकति डर लाग्यो चलाउँदा केही हुने हो कि भनेर।
सुरुमा त अब देख्दैन नि त, अगाडि त भन्नै पर्दा हेर्नलाई केही देख्दैन, डर लाग्थ्यो, नचलाऊ बाबु भनेर म चाहिँ कराउँथेँ, चलाउनु हुँदैन भन्थेँ। अब मान्दैन थियो बाबु चाहिँ, चलाउनै पर्छ भन्ने।
अहिले मजाले सरर चलाउनुहुन्छ उहाँले, ठुलो मान्छेले चलाएको जस्तो गरेर मजाले होइन। सो अहिले चाहिँ चलाएको देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मजाले चलाउनु। अहिले त राम्रो लाग्छ। अब उठाउने, अब सिक्न आउने भनौँ न, सिक्न आउनेहरूले नै अब गाडी झ्वाक झ्वाक पारेर राम्रोसँग उठाउनै सक्नुहुन्न। अब बाबुले त स्वाट्ट उठाउँछ नि त, त्यो भएर राम्रो लाग्छ। उठाउने नै मिलेपछि त सरर हिँड्नलाई त गाह्रो भएन।
हजुर, उहाँ चाहिँ अब ड्राइभिङमा एकदम धेरै पोख्त यति सानोमा है, 8 वर्ष भनेको एकदम सानो उमेर, र पछिको भविष्यमा पनि पाइलट बन्ने सोच रहेछ उहाँको। सो तपाईँलाई चाहिँ छोरा यो बनिदियोस् भन्ने खालको के छ त्यस्तो?
मैले चाहिँ अब यो बनिदियोस् भन्ने त अहिलेसम्म सोच बनाएको छैन होइन। अब बाबुको इच्छा अनुसार के गर्छ पछि, अब अहिले भनेकै त पुग्छ भन्ने पनि त छैन नि पछि त होइन। भर्खर अब उसको त जे मुखमा आयो त्यही बोल्ने बेला हो नि त अहिले त। अब भन्नलाई त अब अहिले पाइलट बन्छु भनिरहेको छ, अब पछि गएर के हुन्छ।
ओके, तपाईँले चाहिँ के भन्नुहुन्छ यो ड्राइभिङ सेन्टरमा जति पनि सिक्न आउने हुनुहुन्छ, कोही बच्चाहरूलाई पनि अब तपाईँहरूकोमा त बच्चाले पनि सिक्नु हुँदैछ, सिकाइदिनुहुन्छ कि भनेर कोही सिक्न आउनुभयो भने के भन्नुहुन्छ?
के भन्नु अरे?
अलिकति रिस्क पनि हुन्छ, कोही बच्चाले चाहिँ होइन, अब मेरो बच्चालाई पनि सिकाइदिनु पऱ्यो ड्राइभिङ भनेर कोही बच्चा नै लिएर आउनुभयो भने के भन्नुहुन्छ?
हजुर हजुर। ए बच्चाहरूको लागि त अब उमेर पुग्या हुँदैन, बच्चाहरूले त सिक्नुलाई त अब उमेर पुगेको छैन नि त। अब बच्चाहरूले सिके पनि पहिला अब उनीहरूको नागरिकता नभई लाइसेन्स मिल्दैन। उनीहरूले अब लाइसेन्स लिनुको लागि त 18 पुरै हुनुपर्छ।
हजुर।
अब बच्चाहरूको लागि त त्यस्तो सिक्नलाई त छैन।
सो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यति सानो बाबुको प्रगति देखेर हेरिदिनु होला।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
ब्रेक।
ल र राखिदिन्छु ल न्युट्रल।
उहाँ सरले सिकारू भएर एकछिन रोकाइदिने हो कि? फेरि उहाँ फेरि आत्तिनु होला। कति वर्षका हो? ए श्यामलाई फोन गरेर बोलाइदिनु भन्दै थियो। सिक्ने स्कुटर चाहिँ एकछिन वेट गराइदिनु पऱ्यो है।
तपाईँले अघि नै भन्नुभएको थियो नि, तपाईँलाई के के गर्न रुचि छ अरे साँच्ची?
मलाई पढ्न लेख्न होइन, गाडी चलाउन, स्कुटर चलाउन छ।
यी मध्ये चाहिँ सबभन्दा मनपर्ने चिज चाहिँ के हो तपाईँलाई?
मेरो मनपर्ने चिज हो कार्टुन हेर्न।
कार्टुन हेर्न चाहिँ मनपर्छ? कतिको हेर्नुहुन्छ?
मजाले हेर्नुहुन्छ। अलिकति अगाडि।
कति समय सिक्नुभयो गाडी?
कति समय?
हजुर, एक घन्टामै सिक्न सक्नुभयो त?
1 घन्टा जति सिक्ने। 2 दिनपछि सिकेँ।
हाइवेमा कहिले चलाउनु भएको छ?
बाहा
हाइवेमा पनि जानुभएको छ?
बाहा
कहाँसम्म जानुभयो त?
भट्के पुलिस ए ऊ त्यो अफिसमा यहाँसम्म।
गोपीकृष्ण हलदेखि यहाँसम्म। अनि हाइवेमा चलाउँदा र यहाँ चलाउँदा चाहिँ कतिको फरक छ?
हाइवेमा फरक छ।
हाइवेमा कतिको गाह्रो हुन्छ?
ए मजा आउँछ।
मजा आउँछ झन्। अनि ट्राफिक दाईहरूले केही भन्नुहुन्न?
भन्नुहुन्छ नि, किन चलाएको?
ए, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म त 2 क्लासमा हो।
2 क्लासमा। पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ?
ट्यालेन्ट त राम्रै छु।
कति ऱ्याङ्क कति आउँछ हजुरको?
ऱ्याङ्क त धेरै छ।
ऱ्याङ्क कति, रोल नम्बर कति हो?
9।
Roll number 9। कतिजना हुनुहुन्छ स्टुडेन्ट क्लासमा?
19।